जोडी बाँधिएको दुईजनालाई, दुई श्री र ऊ चाहिँ, अनि त्यहाँ लाउँदै त्यो श्रीलाई त नि यहाँ ऊ बनायो, हेल्पर बनायो नि एकछिन।
हजुर, हेल्पर बनाइसक्नु भएको छ हाम्रो डेमोको रूपमा उहाँले यसरी देखाउनु भएको थियो।
चढ्छ क्या यो? यो चढ्छ
भनेपछि चाहिँ हिजो
र बनावटी गर्नु पाइँदैन, जे हो त्यो कुरा आउँछ मिडियामा होइन।
पाइँदैन।
गर्दैछौँ।
हजुर हजुर
त्यही उहाँले जुन श्रम पिताले गर्नुभएको क्षण नै सम्झिन मन लाग्छ।
हजुर, त्यति बेलादेखि नै तपाईँलाई त्यो देखिसकेपछि उहाँ डोकोहरू थुप्रै बुनेर यो चाहिँ यो फेरि ल्याउनु पर्ने भयो, एउटा कतिवटा ल्याउनु पर्ने भयो?
हजुर ज्यू।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुनेछ। विशेष गरेर चाहिँ नि यति बेला पारिपट्टि गिट्टी बालुवा लिएर जानको निमित्त चाहिँ यति बेला यहाँ धमाधम बोरामा चाहिँ नि गिट्टी बालुवा राख्ने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। मणि थेगिम हाम्रो अग्रज श्रमदाता, अगुवा श्रमदाता यति बेला हामी देख्दैछौँ निरन्तर अराउन्ड अनवरत रूपमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ। साथीहरू, सम्पूर्ण दर्शकवृन्द, यसरी चाहिँ नि काम तीव्र गतिमा भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने यही 1 गते लट्ठा तान्ने काम हुँदैछ, त्यसको लागि चाहिँ नि तयारी हुँदैछ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो दक्षिणपट्टिको जगमा छौँ। दर्शकवृन्द, यति बेला अगाडिपट्टि धमाधम यो रिटेनिङ वाल लगाउने काम चाहिँ यति बेला भइराखेको छ भने अघि चाहिँ यहाँनिर सुकेको एउटा ठुलो मुढा थियो, त्यो मुढालाई चाहिँ यति बेला उहाँहरूले यहाँबाट उखेल्ने काम, यहाँबाट हटाउने काम चाहिँ गरिसक्नु भएको रहेछ। त्यस पश्चात चाहिँ यति बेला उहाँहरूले जग खनेर पनि यो टावरको उत्तरपट्टि हेर्दाखेरि देब्रे साइडको भागमा चाहिँ यो जग खनेर गारा लगाउने काम पनि धमाधम भइसकेको रहेछ। ल हेर्नुहोस् साथीहरू, ओहो, हाम्रो उहाँ दाजुको नाम त के पो? प्रसाद सर? करण, करण, करण दाजु, करण दाजु ठिक छ? ओ ठिक छ, ठिक छ। हेड मिस्त्री, खास चाहिँ हेड मिस्त्री हाम्रो श्री सर पनि हो होइन? होइन, अघि के पो भन्दै हुनुहुन्थ्यो सर, हेड मिस्त्रीको पनि भन्दै हुनुहुन्थ्यो होइन?
होइन, कहिले कहिले जोक पनि गर्नुपर्छ। यहाँ चाहिँ जोडी बाँधिएको दुईजनालाई, दुईजना दुईजना अनि पारिपट्टि दुईजना के, पारिपट्टि केदार रावत दाई र हाम्रो टोकबहादुर लिम्बू दाई होइन पारी।
पारी पनि हुँदैछ काम
अब नेक्स्ट यो एक दुई दिनमा अनि यतापट्टि श्री र ऊ चाहिँ, अनि त्यहाँ लाउँदै त्यो श्रीलाई त नि यहाँ ऊ बनायो, हेल्पर बनायो नि एकछिन त।
नेक्स्टमा। हजुर, हेल्पर बनाइसक्नु भएको छ हाम्रो यहाँ करण।
तर उसले चिनेको थिएन चाहिँ, उसले बिचरा बोल्नुहुन्न नि त, तर श्री पनि हेडमिस्त्री पनि थाहा रहेनछ।
थाहा छैन।
त्यो त्यहाँ खट्टाबाट बाहिर निकालिहाल्यो नि, यता बाहिर निकालेर अब बस्छु नि। त्यहाँ डोरी पुरा टाङ्दै थियो कि बाहिर निकाल। अनि मैले भने ऊ पनि मिस्त्री नै,
श्री सर हेड मिस्त्रीलाई पनि उहाँले बाहिर निकालिहाल्नु।
चिनजान थिएन नि त दुईजनाको मिस्त्री भनेर। अनि मैले ऊ पनि यस्तो खालको हो भनेर भनेको छु कि ऊ पनि यस्तो खालको चाहिँ हेड मिस्त्री क्या, ऊ पनि यो भनेर अँ भनेको छ उसले, चिनजान गरेको छ कि हो।
हेड हेड हेड
ऊ पनि हो ल, ऊ पनि हो, दुईजना दुईजना
खतरावाला हो।
होइन त आउट गर नि, यो गर नि।
अघि आउनु श्री सर के हो हत्तेरिका। ल ल, भनेपछि प्रसाद सर, अघि यहाँ ठुलो सुकेको काठको मुढा थियो है, यो निकाल्नु पर्ने नै अवस्था आयो।
हजुर यो उसको जरा सुकेको यो उ थियो रुख थियो, त्यसको जरालाई आउट गरेर यो अनि इन्जिनियर साहब कुकाठ हो कि हस्, अनि जरा यो निकालेर चाहिँ फेरि डमर सरले यो अहिले फेरि ट्याक्कै यसको के लाउनुपर्छ, रिटेनिङ वाल लाउनुपर्छ।
फेरि यो निकाल्न नै पर्ने रहेछ खासै हो। हल्का कटमिरे थिएछ, मर्न मर्न लागेको थिएछ।
तर पहिला ठुटै ठुटै हो कि, ठुटै हो, धोद्रो ठुटो थियो, अनि जरासँगै निकालियो। अनि डमर सरले इन्जिनियर सरले यहाँ रिटेनिङ वाल लाउनुपर्छ भनेपछि ट्याक्कै अहिले खात्रा खुत्रो काम भइरहेछ, मेजर काम भन्दा पनि होइन, पुरा नउठाउने डमर सर, तलै सर राख्ने।
ए आज सकिन्छ सर यो?
यो लट्ठा यता यता चढाएपछि फेरि माथिसम्म उठाउने भन्नुभएको छ।
ए
कहाँ यहाँसम्म आउने हो डमर सर? यहाँसम्म आउने हो, तर
कसरी गर्ने हो यो? स्लोप हुन्छ कि?
यो लट्ठा यता यता सारेपछि उठाउँछ क्या। आजै चाहिँ ऊ मात्रै बनाएको, चर मात्रै उठाएको,
ए अहिले त लट्ठाले गर्दाखेरि समस्या छ नि त है। ओहो ल,
चर मात्रै उठाएको अहिले।
भनेपछि अब यिनीहरू भनेको चाहिँ फिनिसिङहरू हुन् भन्दा फरक परेन सर होइन?
फिनिसिङ खतरा खुतुक भनेपछि अब फिनिसिङ हुँदै गएको क्या।
अब
खतरा खुतुक भनेको दाहिने बायाँ अलिअलि के के छ होइन, छुर्पी खाएको त
हजुर अब चाहिँ फिनिसिङ हुँदैछन्,
फिनिसिङ हुँदै गर्छ। पारी रिटर्निङ वाल लाग्दैन नि, पारी त सर छैन नि लाग्न, यही मात्रै हो, यही मात्रै हो।
यही मात्रै हो। एहे अब मात्रै कति 5 दिन रह्यो सर यो लट्ठा टाङ्ने?
अनि त्यो भएर यहाँ चढाउनु पर्ने। अब कहिले कति गते चढाउनु डमर सर? 1 गते भनेपछि आज 27 हो, 28 29 30 31 1, 5 दिन, 5 दिन चढाइहाल्ने होला ठ्याक।
5 दिन। यो लट्ठा चढाउनको लागि चाहिँ सबै श्रोताहरू, दर्शकहरू भनौँ होइन, सबै दाताहरू निकै उत्साहित हुनुहुँदो रहेछ क्या।
हो र
हिजो तपाईँले एकछिन चढाउनु भएको थियो नि त्यहाँ डेमोको लागि, डेमो डेमो
त्यो हो, त्यो त मैले देखाएको नि, फेरि इन्जिनियर साहब गरेर फेरि कुन चाहिँ चढाएछ प्रसादजीले भन्छ क्या फेरि यो हो,
डेमो
यो
डेमो गर्नुभएको थियो होइन।
लामो होइन हौ, यो चाहिँ यो के स्पेयर इन्च चढाएको मैले।
त्यो निकै नै हिजो तपाईँको रिलमा चाहिँ फेसबुकमा चाहिँ 4 लाख लगभगले हेर्दै हुनुहुन्छ।
यो कता छ हिजो डम्बर सर तल हुनुहुन्थ्यो नि त खलङ्गामा, अलिकति के कसरी चढ्छ भनेर डेमो देखाएको थिएँ मैले।
डेमो देखाउनु भएको थियो त्यो।
यो स्पेयर इन हौ, यो त यहीँ डब्छ नि त, फेरि इन्जिनियर साहबले मलाई कराउँछ नि, बाटो कुन चाहिँ चढाइ पठाएछ भन्छ नि फेरि।
ओहो
यो चाहिँ देखाएको थिएँ मैले क्या, यो चाहिँ यस्तो चढ्छ भने क्या,
यति बेला यो हिजो ठ्याक्कै यही चिजलाई चाहिँ उहाँले डेमोको रूपमा उहाँले यसरी देखाउनु भएको थियो।
यो चाहिँ यसरी चढ्छ होइन सर, यो यसरी चढ्छ क्या,
यहाँ चाहिँ एउटा मात्रै रहेछ होइन, एउटा मात्रै हो यहाँ चाहिँ।
यो स्पेयर इन हो क्या, यसरी चढाइ जान्छ क्या।
यहाँ डबल हुँदैन, एउटा मात्रै हुन्छ यहाँ।
यो चाहिँ यसलाई चाहिँ टावरको चाहिँ बिम भन्दो रहेछ, के अरे बिम, स्याडल, स्याडल, स्याडल।
स्याडल टावर माथिको चाहिँ नि टावर बिमको माथि स्याडल।
हामीलाई भने तपाईँलाई थाहा भइसक्यो सर, यसरी चढ्छ कि।
ओहो भनेपछि चाहिँ हिजो तपाईँले यही चिज यहाँ यसरी लगाएर देखाउनु भएको थियो होइन, यति धेरैले मन परायो होइन।
हो र।
भनेको मतलब चाहिँ हामीले के बुझ्नु पर्यो भने यो लट्ठा यहाँ चढाउनको लागि हेर्नको लागि धेरै नै उत्साहित हुनुहुन्छ आम दर्शकहरू,
अब असार 1 गते यहाँ मजाले यो सबै शुभचिन्तक भन्दा पनि साथ सहयोगी मनहरूको सहयोग गरी कहिले लट्ठा चढे कहिले त्यो डेकहरू लाएर सट्ट हेर्नु मन छ नि त उहाँलाई, त्यो भएर यो हिजो चाहिँ मैले खासमा यसरी चाहिँ एउटा लट्ठा चढ्छ देखाएको।
शुभचिन्तकहरू।
यो चाहिँ
चढाइन्छ है भनेर चाहिँ तपाईँले एउटा डेमोको रूपमा चाहिँ नै देखाउनु भएको खास चाहिँ
मेन लट्ठा चाहिँ उता यो हो, तर यो चाहिँ स्पेरिन यतै झर्छ क्या।
यो झर्छ।
यो इन्जिनियर साहब नहुँदा मलाई पनि अब टेक्निक थाहा छ नि यसको, त्यो भएर मैले देखाएको थिएँ।
अह हो हजुर हजुर।
निकै निकै एक्साइटेड भएछ साथीहरू है।
होइन लगभग 4 लाखको हाराहारीमा चाहिँ नै यति बेला उहाँहरूले त्यो भिडियो रिलमा मेरो आवाज मिडियाको पेजमा हेरिसक्नु भएको छ।
ओहो हेरिसकेँ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि हेरिदिनु भएकोमा होइन।
हजुर हजुर
कति उत्सुकता हुनुहुन्छ, हामी पनि कहिले काम सकौँ भनेर यति साह्रो हामी पनि लागिरहेछौँ, त्यो भएर पनि हो होइन।
ओहो हजुर हजुर।
अब कामहरू चलिरहेछ, छिटोभन्दा छिटो, एकै दिन ब्रेक छैन फेरि, तर ब्रेक गर्दैन पनि।
ब्रेक छैन छैन, सुरु सुरुमा चाहिँ झन्डै झन्डै गरियो अलिअलि है सर।
त्यो अलिकति उ भयो क्या, त्यो संसाधनहरू अलिक तलबाट घरि उ हुने होइन, तर कामहरू एकदम उमै भएको छ।
हजुर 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 ओहो
के भन्छ नि, प्लानिङ होइन, कोअर्डिनेट सबैमा भइरहेछ कि।
हजुर हजुर।
हिजो लट्ठा यहाँ एउटा चढाएको हेरेछ नि साथीहरूले नि, हो र?
होइन धेरै हेर्नुभयो, त्यो चाहिँ एकदमै चाहना रहेछ क्या उहाँहरूको, कति बेला यो लट्ठा चढ्छ, कति बेला स्टिल डेक चाहिँ सुरु चढाउन लगाउन सुरुवात हुन्छ, त्यो चाहिँ एकदमै उहाँहरूको चासोको।
हो त, कसरी बन्छ होइन। हजुर हो त। यो त अहिले सबैलाई नि अब प्रत्येक हामी सारा नेपाललाई चाहिँ श्रमदानबाट बन्ने गरो पुल कस्तो लुक्स देखिएला भन्ने कुरा क्या। अब फेरि हेर न फिनिसिङ यस्तो छ हो, के गर्ने अब, अँगालो मारिरहँ जस्तो होइन।
ओहो ओहो के गर्नु है, मैले अस्ति भने नि सन्तान जस्तो होइन त यो।
म त दिउँसो पनि जानु छोडेँ नि तल, यतै बस्छु, एक महिना भयो होला है धन दाजु, एक महिना भयो यतै पानी लाउँदै बस्यो।
हजुर
अनि फेरि के भन्छ नि, केटाकेटी बच्चालाई स्याहार्नु स्याहार्नुपर्छ नि त, उनीहरूलाई होइन काम गर्नु पर्यो, त्यो भएर चाहिँ
हो हो हो। अब जति जति सेट हुँदै गयो त्यति त्यति यसको यो रङहरू पनि अलिक फरक हुने रहेछ यो।
अब रङहरू छ। हामीले धन्नै ऊ पनि लिएको छैन, यो उ गर्ने पनि लिएको छ हामीले, यो त्यो ओइल, इन्जिन ओइल होइन, इन्जिन ओइल मगाएको छौँ, कालो इन्जिन ओइल। यसले चाहिँ पुरा हामीलाई चाहिँ फेरि ऊ पनि गर्छौँ, साइनिङ पनि दिन्छौँ, यसलाई साइनिङ दिन्छौँ
ल ल है यसरी चाहिँ नि धमाधम रिटेनिङ वाल लाउने काम पनि भइराखेको छ साथीहरू।
थुप्रै।
Thank you.
मैले हिजो एउटा स्पेयर लट्ठा यसो चढाइ देखाएको थिएँ क्या, त्यो अहिलेवाला।
त्यही त हिजो मैले यहाँनिर स्याडलमा लट्ठा हल्का डेमोको लागि चाहिँ प्रसाद सरले चढाउनु भएको थियो होइन। त्यो भिडियो चाहिँ एकदमै धेरै हेर्नुभयो होइन। हामीले यो बुझ्न पर्ने छ कि अब भने चाहिँ दर्शक श्रोता दाताहरू होइन, शुभचिन्तकहरू चाहिँ नै कति बेला चाहिँ यो टावरमा लट्ठा चढ्छ, त्यो कामहरू हेरौँ भन्ने उहाँहरूलाई धेरै चासो रहेछ क्या।
हो, वास्तवमा भन्ने भने बिचरा उहाँहरू त देश विदेशमा हुनुहुन्छ होइन, आफ्नो काममा व्यस्त हुनुहुन्छ, तर उहाँलाई यहाँको वस्तुस्थिति थाहा हुँदैन होइन, के भइरहेछ किनकि हामीले चाहिँ डिटेल थाहा छ, हामी त्यो आतुर हुँदैनौँ होइन, आत्तिँदैनौँ।
हो हो हो
बिचरा उहाँहरूलाई त के थाहा छैन, जति भाइहरूले देखायो त्यति देख्नुहुन्छ होइन।
हो हो हो
त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ कहिले चाहिँ त्यो मेन इम्पोर्टेन्ट कुरो हो नि त होइन, झोलेको पुलको लागि त इम्पोर्टेन्ट कुरो त लट्ठा फिनिसिङ हो, त्यो कहिले हुन्छ भने उहाँहरूको हो।
हो हो लट्ठा हो, मेरुदण्डै तपाईँले भन्नुहुन्थ्यो नि।
हाम्रो श्रमदाताहरू त हाम्रो लागि मेरुदण्ड हो, जति पनि हाम्रो आयोजनाहरूको चाहिँ मेरुदण्ड हो, उहाँहरूले हुनुहुन्छ र आज हामीले यसरी श्रमदान गर्नु पाइरहेको छौँ होइन।
हो हो
यो विकट ठाउँमा नभए यो सामानहरू किन्नलाई होइन, यति सरसामान जुटाउनलाई पनि त आर्थिक अवस्था चाहिन्छ।
चाहिन्छ।
त्यो हिसाबले उहाँहरू त हाम्रो लागि मेरुदण्ड हो। हामी त फगत एउटा चाहिँ कस्तो भने श्रम गर्ने श्रम गरिरहेको छौँ, तर खुन पसिना बगाएर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ आर्थिक सहयोग गरिरहनुहुन्छ।
हजुर हो हो
र त्यो हिसाबले उहाँहरूको जुन एउटा उत्सुकता पनि जायजै हो होइन, किनभने उहाँहरू पनि जोडिनु भएको छ नि त यो पुलसँग त होइन, यो हाम्रो आयोजनासँग, हाम्रो जति पनि अभियानसँग उहाँहरू जोडिनुहुन्छ।
हो
त्यो हिसाबले उहाँहरूलाई चाहिँ कौतूहलता हुनु, उत्सुकता हुनु होइन, कहिले सकेर त्यो चाहिँ एउटा भाइले भने एउटा सन्तान नि, जब पेटमा होइन सन्तान गर्भ बस्छ, त्यो गर्भ बसेपछि कहिले चाहिँ सन्तान जन्मिन्छ भनेर कत्रो होइन त्यो इन्तजार हुन्छ नि होइन, प्रतीक्षा पर्खाइ हो, त्यही खालको हो।
जन्मिन्छ। हो हो त्यो पर्खाइ
उहाँहरूले पनि दान दिनुभएको छ, हरेक तरिकाले सरसहयोग गर्नुभएको छ, आर्थिक रूपले, सामाजिक रूपले होइन, नैतिक रूपले। त्यो हिसाबले उहाँहरूको यहाँ जति पनि छिटोभन्दा छिटो राम्रो चिजहरू चाहिँ होइन देख्नु पाऊँ भन्ने आधारमा नै उहाँले यति यो उत्सुकता देखाउनु भएको हो। धैर्य गर्नुहोस् होइन, अब धेरै दिन छैन।
छैन।
हामी यो तपाईँहरूको उत्सुकता चाहिँ 1 गते मेटाउँदैछौँ, असार 1 गते।
असार 1 गते,
असार 1 गते हाम्रो व्यापक तरिकाले चाहिँ तपाईँको यो हाम्रो 27 गते गइसक्यो।
आज 27 गते।
त्यसको लागि हामी पनि उत्सुक छौँ होइन, कस्तो हुँदो रहेछ त्यो बेला, किनकि हाम्रो पनि फर्स्ट टाइम हो होइन, कस्तो देखिन्छ हामीले गरेको काम र तपाईँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागतमा बनेका यी संरचनाहरू होइन कस्तो देखि हामीलाई पनि तनावै छ वास्तवमा भन्यो भने होइन।
उत्सुक छौँ कस्तो देखिन्छ। छ छ छ छ।
त्यो चाहिँ राम्रो चिटेको दिनु, फेरि हाम्रो मिडिया भाइहरू चाहिँ हाम्रो पछि पछि होइन 24 घन्टा हुनुहुन्छ यहाँ, हामीले त केही कुरो बनाएर बनावटी गर्नु पाइँदैन, जे हो त्यो कुरो आउँछ मिडियामा होइन।
ओहो हो पाइँदैन पाइँदैन पाइँदैन।
त्यो हिसाबले हामी पनि अलिकति एक्साइटेड छौँ होइन, उत्सुक छौँ यो कस्तो हुँदो रहेछ त्यो बेला लट्ठा चढाउँदा, बा बाङ्गो टिङ्गो पो हुने हो कि होइन, बा ब्यालेन्स पो नमिल्ने हो कि, त्यो खालको हामीलाई पनि एक प्रकारको तनाव छ।
हजुर हजुर नमिल्ने हो, तनाव छ,
तर जे होस् 1 गते तपाईँ हाम्रो सबैको एउटा उत्सुकता चाहिँ मेटिने हामीले चाहिँ तयार गरिसकेका छौँ। 1 गते चाहिँ हामी लट्ठा जसरी पनि तान्छौँ।
जसरी पनि तान्छ।
हजुर हजुर एकदम।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।
हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीसँग धन होनेम दाई हुनुहुन्थ्यो। उहाँ पनि डे वानबाट चाहिँ यति बेला यो संरचना निर्माण गर्नको लागि, यति सुन्दर संरचना बनाउनको लागि चाहिँ उहाँको ठुलो हात छ र यति बेला अहिलेसम्म पनि उहाँ लागिराख्नु भएको छ र यो सकेरै मात्रै जाने भन्ने कुरा पनि उहाँले गरि नै राख्नु भएको छ भने अहिले भने चाहिँ यो साइडको जुन चाहिँ रिटेनिङ वाल छ हामी देख्दैछौँ भनेदेखि यति बेला हाम्रो सनम सरलाई हामी यहाँ देखिरहेका छौँ।
हजुर
उहाँ पनि यति धेरै जोस जागरका साथ चाहिँ नै यो दार्चुलाको पुल निर्माण कार्यमा चाहिँ जुटिराख्नु भएको छ। उहाँप्रति एकदमै सबैभन्दा पहिला त म सेल्युट गर्न चाहन्छु होइन।
हजुर हजुर ज्यू, नमस्कार।
सर नमस्कार,
हजुर नमस्कार,
तपाईँ पनि यति धेरै खट्नुहुन्छ है यहाँ, त्यो तपाईँ के सम्झेर खट्नुहुन्छ होइन?
एकदम हजुर
एउटा दार्चुलाको पनि यो दुम्लिङवासीहरूलाई चाहिँ यो खालको समस्या रहेछ, यो समस्यालाई समाधान गरौँ केही उहाँहरूको लागि भन्ने लाग्छ कि अथवा अरू कुनै केही कुरा मनमा खेल्छ, तपाईँ यति धेरै लागिराख्नु भएको हुन्छ होइन मनैदेखि, भनिदिनुहोस् न आज दर्शक श्रोतालाई।
हजुर। यो त्यही हो हजुरले जुन फर्स्टमा भन्नुभएको जुन फर्स्ट क्वेसन, यो तमाम यो हाम्रो यो दार्चुला यो दुम्लिङवासीहरूलाई अलिकति यो हाम्रो पुलको समस्या परेको खण्डमा यो हाम्रो श्रमदान, यो जुन कि हाम्रो श्रमपिता हर्क साम्पाङ माननीयज्यूको अभियान उसबाट चाहिँ हामी श्रम अहिले यहाँ गर्दैछौँ।
ओहो,
मेन कुरो नै त्यही हो, समस्या भएर नै समस्यालाई कसरी चाहिँ अब के अरे हटाउने त भन्ने हामी त्यही रूपमा अहिले चाहिँ यहाँ श्रमदाताहरू यसरी श्रम गर्दैछौँ हजुर हामी चाहिँ।
तपाईँ आफू त एउटा विगत तपाईँ केमा हुनुहुन्थ्यो त्यो पनि भनिदिनुहोस् न।
हजुर, म विगतमा भन्नुपर्दाखेरि म चाहिँ एउटा सिङ्गापुर भुपू एउटा म आर्मी पनि हो।
ओहो,
हामी पारामिलिटरी, अब प्रहरी भन्छ, खास प्रहरी र हामी चाहिँ ट्रेनिङ दुइटै गर्नुपर्छ हामीले, आर्मीको पनि गर्नुपर्छ, प्रहरीको पनि गर्नुपर्छ।
हजुर दुईटाकै गर्नुपर्छ है, आर्मी सिङ्गापुरे पुलिस।
सो हाम्रो चाहिँ सिङ्गापुर पुलिस भन्छ, तर हामी चाहिँ पारामिलिटरी नै हो।
ओहो,
हजुर, सिङ्गापुरको चाहिँ पुलिस मात्र नभइकन आर्मी पनि हो।
हजुर हजुर।
हामीले दुइटै रोल खेल्नुपर्ने हुन्छ।
कति वर्ष सेवा गर्नुभयो हजुर?
म 24 वर्ष, हजुर, 24 वर्ष।
24 वर्ष तपाईँले चाहिँ नि अरूकै मुलुकमा गएर चाहिँ नि सुरक्षा गर्नुभयो, सेवा गर्नुभयो होइन?
हजुर हजुर, हो ज्यू, हजुर हजुर,
तर तपाईँलाई अब भनेको त के हो भन्दाखेरि चाहिँ फ्यामिलीसँग बस्ने होइन, छोराछोरीको चाहिँ भविष्य देख्ने हो किन भन्नुहोस् त, खाने बस्ने हिँड्ने डुल्ने घुम्ने त्यो समय।
हो एकदम एकदम, हजुर ज्यू, हो
तर ती समयहरूलाई चाहिँ तपाईँले जसरी अहिले दार्चुलामा आएर चाहिँ बिताइराख्नु भएको छैन, आत्मसन्तुष्टि मिल्छ तपाईँलाई?
हजुर हजुर हजुर, एकदम आत्मसन्तुष्टि मिल्छ हजुर, हजुर एकदम मिल्छ।
हजुर
त्यो मिल्न पनि पर्यो, किनभने हामी यसरी श्रममा अब खटिएर यसरी के अरे श्रम गरेपछि होइन, अब त्यो हामी चाहिँ आत्मसन्तुष्टि हुनैपर्छ।
हजुर, पर्छ त्यो छ, सन्तुष्टि छ।
छ, सन्तुष्टि छ हजुर, एकदम 100मा 100% सन्तुष्टि छ।
100मा कति दिन पर्यो भने 100 हो है।
हजुर हजुर हजुर
ओहो, पक्कै पनि तपाईँ एकजना त्यस्तो अगुवा श्रमदाता हुनुहुन्छ, बडो जेन्टल, कसैलाई पनि केही नभन्ने होइन, कसैले पनि तपाईँलाई केही भन्न नपर्ने त्यस्तो एउटा अगुवा श्रमदाता हुनुहुन्छ होइन।
हजुर, ज्यू,
यो अभियानमा चाहिँ ठ्याक्कै कति बेलादेखि चाहिँ तपाईँलाई जोडिएको त्यो हुन्छ नि याद, जोड्यौँ जोड्यौँ जस्तो त्यस्तो लाग्यो त
ज्यू। यो चाहिँ अब
त्यति बेलाको त्यो छोटोमा सम्झिनु पर्दाखेरि?
हजुर छोटोमा सम्झिनु पर्दाखेरि म चाहिँ पहिला अब हामी के अरे सिङ्गापुरमा हुँदाखेरि नै अब जुन हाम्रो चाहिँ यो क्षणहरू चाहिँ अब हाम्रो माननीय अब श्रम के अरे पिता माननीय ज्यू हर्क साम्पाङको चाहिँ हामीले हेरिरहेको थियो।
हजुर,
अनि त्यसले गर्दाखेरि एकदम उहाँको चाहिँ जुन अभियान फिलोसफी चाहिँ एकदम मन परेर
ओहो,
उहाँको चाहिँ फिलोसफीमा अहिले हामी चाहिँ फलो गर्दैछौँ।
हजुर हजुर
त्यही उहाँले जुन श्रम पिताले गर्नुभएको क्षण नै सम्झिन मन लाग्छ।
हजुर।
हजुर ज्यू, हो, जोडिन जोडिन जस्तो लाग्छ।
त्यति बेलादेखि नै तपाईँलाई त्यो देखिसकेपछि उहाँसँग जोडियौँ जोडियौँ जसलाई औपचारिक रूपमा आधिकारिक रूपमा चाहिँ कति बेलादेखि तपाईँ जोडिनु भयो ठ्याक्कै यो अभियानमा?
यो औपचारिक आधिकारिक रूपमा चाहिँ
यो दुम्लिङकै पुलदेखि हो कि अथवा योभन्दा अगाडि पनि तपाईँ जोडिनु भएको
योभन्दा अगाडि, हजुर योभन्दा अगाडि यो जुन श्रम चाहिँ अहिले हामी यो दुम्लिङमा अहिले जोडिएको, योभन्दा अगाडि चाहिँ हामी पहिला अब जुन के अरे आमसभाहरू जति पनि कोण सभाहरू कार्यक्रम हुँदाखेरि हामी अब माननीयज्यूसँग उता खोटाङदेखि लिएर हामी थुप्रै जिल्लाहरूमा पनि हामी जोडिएको छौँ।
थियो? हजुर, कार्यक्रमहरू हुन्थे। ए हजुर हजुर
अनि भएन भनेर अब हामी काठमाडौँमा पनि ललितपुर, भक्तपुर अब सबै उसमा पनि हामी जोडिएको छौँ।
हजुर हजुर, ओ हजुर,
त्यसले गर्दाखेरि अब हामी कन्टिन्यू अहिले चाहिँ दुम्लिङसम्म हामी चाहिँ श्रमको लागि जोडिएको छौँ।
कन्टिन्यू। हजुर, अन्तिममा यो सकेरै जाने हो, यो उद्घाटन गरेरै जाने, वारिपारी हिँडेरै जाने, आफैले बनाएको पुलमा हिँडेरै जाने,
हजुर हजुर, अन्तिममा यो सकेर जाने हो, उद्घाटन गरेरै जाने हो, हिँडेर जाने हो। हजुर एकदम, हजुर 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 हजुर, यो एकदम हजुर, त्यो हजुर ज्यू,
त्यो सङ्कल्प गर्नुभएको छ है,
त्यही नै हजुर, सकेर जाने पुलले।
त्यही नै। हस्, thank you सो मच, धेरै धेरै धन्यवाद है त।
ज्यू हुन्छ, ज्यू नमस्कार हजुर।
सनम थापा यति बेला हुनुहुन्छ। घर चाहिँ तपाईँको स्थायी ठेगाना
मेरो घर चाहिँ पक्का पक्का मेरो पुरानो चाहिँ पुर्खौली घर चाहिँ गोर्खा पर्यो।
गोर्खा
म अहिले चाहिँ नक्कीकोट, हामी ललितपुरमा बस्छौँ।
ललितपुरमा छ।
हजुर।
हस्, उहाँ चाहिँ विशेष गरेर पुरानो स्थायी ठेगाना, पुरानो ठेगाना चाहिँ गोर्खा हुनुहुँदो रहेछ, गोर्खाबाट। तर अहिले भने चाहिँ ललितपुरको नक्कीपोटमा बस्नुहुन्छ। त्यहाँनिर चाहिँ नि सिङ्गापुरे लाउरेहरूको चाहिँ नि त्यहाँ एउटा सङ्गठनै छ होइन, त्यहाँ उहाँहरूको आफ्नै किसिमको, त्यहाँ चाहिँ नि उहाँहरूको चाहिँ नि प्राय उहाँहरूको बसाइ त्यहाँ छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यो अभियानमा पनि जोडिनु भएको छ। थुप्रै सिङ्गापुरे लाउरे भुपूहरू चाहिँ नि जोडिनु भएको छ यो अभियानमा। र अहिले भने चाहिँ यहाँको स्थानीय हाम्रो करण, ठिक छ, ठिक छ, केही छैन, केही छैन, के ल ठिक छ। करण दाजु हुनुहुन्छ, करण दाजु हुनुहुन्छ। उहाँ चाहिँ हेड मिस्त्री हुनुहुन्छ। यहाँ चाहिने डोकोहरू, यो ढुङ्गा बोक्नको लागि चाहिँ चाहिने ढुङ्गा डोकोहरू थुप्रै बुनेर उहाँले दिनुभएको छ। यति बेला मिस्त्री, हेड मिस्त्रीको रूपमा यति बेला हामी उहाँलाई देख्दैछौँ दर्शकबिन। ल है, यसरी हाम्रो श्री कुमार लिम्बू पनि आइसक्नु भएको छ। उहाँ श्री कुमार लिम्बू एकचोटि घर पुग्यो अरे, आउनुभयो उहाँ चाहिँ। ल हेर्नुहोस् त, यसरी यो रिटेनिङ वाल ल्याउने काम हुँदैछ भनेदेखि ओहो। ल साथीहरू, अहिले भने दर्शकबिन तपाईँहरूको माझमा म दिपेश याम्पु पनि यति बेला ओझेल हुन चाहन्छु। यो भिडियो निकै नै लामो भइसकेको छ।
तपाईँहरूको माझमा यस्तै यस्तै भिडियो लिएर एक एक कहाँ के के भइराखेका छन् पल पलको अपडेट छिन छिनमा तपाईँहरूको माझमा दिने प्रयास गरिराखेको छु। म कति सफल भएँ भइनँ भन्ने कुरा त अब त्यो तपाईँहरूले समीक्षा गर्नुपर्ने पक्कै नै छ हैन, समीक्षाको विषय रहन्छ। तर सकेसम्म दार्चुलाको पुल निर्माण कार्यमा चाहिँ कहीँ कतै नगइकन, घुम्न समेत नगइकन यहाँको अपडेट तपाईँहरूको माझमा दिएको छु। तपाईँहरूलाई चित्त साँच्चीकै बुझ्छ बुझ्दैन कमेन्ट मार्फत राख्नुहोला भन्न चाहन्छु। सबैको जय होस्, जय दार्चुला।
जय श्रमदान।